भोट केमा सूर्यमा, भोट केमा सूर्यमा, नेकपा एमाले जिन्दाबाद, भगवती चौधरी जिन्दाबाद।
सुनसरी 3 नम्बर क्षेत्रका जनताले किन जिताउनु पर्यो, यो सबभन्दा पहिले त म युवा पनि हुँ। अर्को कुरा अब परिवर्तन पनि त्यो क्षेत्रमा चाहिएको छ। 25 वर्ष 30 वर्षसम्म एकै खालको प्याटर्न, एकै खालको विकास, यद्यपि अब त्यहाँबाट जितेर जानुहुने हाम्रो नेता नेतृत्व जुन गर्नु भएको छ जुन पार्टीबाट, वास्तवमा विकासको शैलीहरूलाई हेर्दाखेरि हामी त्यो खालको चेन्ज पाएनौँ। उहाँ आफ्नो चेन्ज चाहिँ गर्नुभयो होला नेता भएर अथवा जनताको भोट लिएर गएर, तर जनता चाहिँ परिवर्तन भएन, ठाउँ परिवर्तन भएन। त्यसकारण त्यो परिवर्तन गर्नको लागि पनि मेरो उम्मेदवारी हो र त्यहाँको जनताले मलाई चाहिँ एकपटकलाई राज्य सत्तामा पुर्याउनको लागि त्यहाँको जनताले मलाई एकपटक चाहिँ भोट दिनुपर्छ, मत दिनुपर्छ भनेर त्यो पनि मेरो आग्रह छ, अनुरोध छ। सुनसरी 3 नम्बर क्षेत्रमा भन्दाखेरि त्यहाँको जनताहरू धेरै सहरमुखी, सचेतना भएको, जागरुक भएको जनता छैन। त्यसमाथि पनि अब त्यहाँ सचेत पनि नभएको हुनाले त्यो सचेतना पनि जगाउनु छ, आर्थिक रूपले सशक्त पनि गराउनु छ र त्यो क्षेत्रमा शैक्षिकदेखि लिएर अन्य के अरे आर्थिक रूपमा सशक्त गराउने लघु उद्यम भयो, लघु उद्यमीको क्षेत्रहरूलाई अलिक बढी प्रायोरिटी दिनुपर्ने र अलिक कम्पनीहरू इन्भेस्ट गर्ने लगानीकर्ताहरू, स्वदेशी विदेशी लगानीकर्ताहरू भित्र्याउनु पर्ने अति आवश्यक छ। र त्यहाँको किसान मजदुरहरूलाई पनि एडजस्ट गराउनको लागि त्यही खालको किसानहरूलाई व्यावसायिक कृषि प्रणाली नमुनाको रूपमा, मोडेलको रूपमा एक गाउँ गाउँमा कम्पनीहरूलाई त्यहाँ स्थापना गर्न सक्यो भने त्यहाँको मजदुर सेक्टर पनि सबै स्वरोजगार हुन्छ भन्ने मेरो लक्ष्य हो। जनसमुदायलाई आग्रह र अनुरोध गर्न चाहन्छु, यसपटक चाहिँ एमालेलाई अत्यधिक बहुमतले विजय गराइदिनु, सूर्य चिन्हमा मत दिएर, जस अन्तर्गत वाम गठबन्धनबाट त आउने नै हो, अन्य स्वतन्त्र उम्मेदवारहरू सूर्य चिन्हबाट लड्ने सम्पूर्ण उम्मेदवार लगायत तपाईहरूले चाहेको विकासहरू, तपाईहरूले खोजेको स्थायित्व शान्ति त्यो पनि प्रदान हुनेछ। पूर्वाधारको योजनाहरू अब त्यहाँ भएका उत्तर दक्षिण सडकहरू, पूर्व पश्चिम सडकहरू, त्यो चाहिँ जमानादेखि, अहिले म भन्दिनँ, त्यस बेलादेखि जतिखेर प्रजातान्त्रिक के अरे राजतन्त्र प्रजातन्त्रको आन्दोलन भयो, 48 सालको चुनाव भयो, त्यस अवस्थादेखि त्यहाँको रोडहरू, बाटोघाटोहरू जिउको त्युँ छन्। त्यो रोडहरूलाई कम्तीमा एटलिस्ट पक्की सडक चाहिँ बनाउने योजना, अब त्यहाँ कम्तीमा 2 लाइन चाहिँ सडक बनाउन सकियो भने त्यहाँको जनताहरू विराटनगरसँग जोडिने, त्यहाँको जनताहरू इनरुवासँग जोडिने, त्यहाँको जनताहरू दुबीसँग जोडिने त्यो अवस्था चाहिँ आउँछ। जसले गर्दा बाटोघाटो राम्रो भयो भने व्यावसायिक रूपमा उनीहरू अग्रसर हुन्छन्, किसान, मजदुर, अब सबै फाँटका व्यक्तिहरूले त्यो अवसरहरू पाउँछन्। अब महिलाहरूको लागि त हाम्रो लघुवित्त विकास बैङ्क जुन छ त्यसले चाहिँ त्यही क्षेत्रमा भनौँ हाम्रो 21,000 महिलाहरू समूहमा आबद्ध हुनुहुन्छ, जो समूह मार्फत चाहिँ महिला दिदीबहिनी मार्फत चाहिँ प्रत्येकको घरमा पुँजी पुर्याइदिने, पुँजी पुर्याउने, घर दैलोमा पुँजी पुर्याएर उसले चाहिँ दैनिक सरोकारका विषयहरू त्यो पुँजीबाट चलायमान गरेर उसले एउटा उद्यम चलाएर अथवा त्यसलाई उलट पलट गरेर त्यो पुँजीलाई चाहिँ अगाडि पछाडि गराएर अथवा बढोत्तरी गराएर उत्पादन गरेर त्यो पुँजीलाई बढाउँदै गएर उसको दिनचर्या, उसको छोराछोरीको राम्रो फिस तिरेर राम्रो स्कुल कलेजमा पनि पढाइरहेछ, आफ्नो घरहरू राम्रो अवस्थामा सुधारिएको घरहरू बनाएको छन्। अनि त्योदेखि बाहेक केही जग्गा जमिनहरू पहिले 1 कट्ठा 2 कट्ठा गच्छे अनुसार त्यसरी चाहिँ आफ्नो सम्पत्तिमा वृद्धि पनि समेत गरेको छ। त्यसकारण मेरो आर्थिक एजेन्डा पहिलो एजेन्डा किन हो भने जबसम्म ऊ आर्थिक रूपले सशक्त हुँदैन उसको घरै परिवारबाट उसको इज्जत, नेतृत्व विकास, साक्षरता विकासहरू सम्भवै छैन। त्यही भएर यो उनलाई चाहिँ पुँजी पुर्याएर उसको साक्षरतामा पनि विकास गराउने, नेतृत्वमा पनि विकास गराउने र समाजमा रहेको हिंसाहरू, व्याप्त रहेको हिंसाहरू पनि अटोमेटिकली अथवा स्वतः स्फूर्त रूपले आफै चाहिँ हराएर जान सक्ने अवस्था चाहिँ यो आर्थिक सशक्तिकरणको मुद्दालाई त्यसरी मैले जोडेको छु।